तपाईहरुलाई त्यत्रो यहाँनिर बम बारुद यहाँनिर चाहिँ भड्काउनुको निमित्त हरेक चिजहरू बाँडेर हिँडेको छैनन्। यी युवा साथीहरूले राम्रा चिज भोकालाई चाहिँ कुपन मार्फत एउटा सिस्टमिक तरिकाले एउटा डिस्टेन्स राखेर, एउटा फिजिकल डिस्टेन्स राखेर उहाँहरूले नियमित तरिकाले दिएका छन्। त्यस्तो महामारी हुने कीटाणुहरू बाँडेका छैन।
उर्लाबारी कार्यपालिकाले यो बक्राघाटमा मलामी लास पोल्नको लागि त्यो एउटा लास मुर्दा जलाउने ठाउँ बनाउँदाखेरि गौरवको आयोजना भनेर स्ट्याटसहरू देखेको थिएँ। आज भोक भोकै मर्न लागेका मानिसहरूलाई एउटा मंगलबारे युवा क्लबले चाहिँ साथीभाइहरूसँग स्वतःस्फूर्त तरिकाले सहयोग सङ्कलन गरेर वितरण गरिरहेको कार्यमा रोक लगाउनु भयो। यो चाहिँ बडा यो अमानवीय कार्य गरेको लागेको छ।
वाडा सदस्यदेखि मेयरसम्म चाहे प्रशासकीय अधिकृत हुन्, उनीहरूले हामीलाई आदेश दिने होइन क्या, हामीले उनीहरूलाई आदेश दिने हो, हाम्रो आदेश उनीहरूले पालना गर्ने हो। त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। उहाँहरू चाहिँ शासक होइन, शासक हामी जनता हौँ, उहाँहरू हाम्रो नोकर हो, सर्भेन्ट हो। त्यो कारणले कानुनको दफा यति उति दफा भनेर त किताब लगाएर मात्र हुँदैन।
जो भोका पेटहरू हिजो चाहिँ झोला लिएर हामी कहाँमा आइपुग्नु भएको थियो, उहाँहरूलाई रुवाउँदै फर्काउँदै उहाँहरूले गरेर
र त्रिकाल परिवार फाउन्डेसन यस्ता कार्यको घोर भर्सना गर्दै अब साथीहरू कानुनी उपचारको बाटो पनि छँदैछ, व्यावहारिक पक्षलाई हेरेर पनि जानुपर्छ। कानुनी बावधान फुकाउनको लागि यहाँ कोही भोकै होला, कसैको चुलो नजल्ला, त्यो कार्य पनि नरोक्नु भन्दै र म यहीँबाट घोषणा गर्न चाहे त्रिकाल परिवार फाउन्डेसनले 300 केजी चामल र 100 केजी आलु पनि यो मंगलबारे युवा क्लबलाई हस्तान्तरण गर्ने प्रतिबद्धता गर्दछु।
उहाँहरूले बाँड्दा चाहिँ कुन नियमले हिजो अस्ति नगरपालिकाले बाँड्यो र हामीलाई दिँदा चाहिँ अहिले कुन नियम विपरीत हामी गयौँ र काम गर्दा कुन नियम चाहिँ लागू हुनुपर्छ त्यो पनि स्पष्ट शासन पत्रमा खुलाइदिएको भएदेखि हामी त्यसरी पनि जान सक्थ्यौँ होला जस्तो मलाई लागेको छ।
अब हामी उर्लाबारी आम नगरवासीहरूले के बुझ्नुपर्छ भने उर्लाबारी नगरपालिकाले यो मंगलबारे युवा क्लबले 25 दिन भएको छैन यस्तो परामर्श कार्य गरेको, हिसाब माग्न जान्ने उहाँहरू। उपेन्द्र थापा स्मृति गोल्ड कप आज कहाँ गयो?
तानाशाह जुन छ नि, अथवा यो राणा शासन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको मानसिकता वृद्धि भएको देखेको छु।
नगरपालिकाले हामीलाई त बाटोमा काहीँ काम गर्दा गर्दै फुलमाला लिएर पो आउँछ भनेर हामी त पर्खिरहेका थियौँ, तर नगरपालिकाबाट हामीलाई पत्र आयो कि तपाईँहरूले काम गरेको गलत छ भनेर पत्र आयो र हामी त भावुक भयौँ।
घोर आपत्ति जनाउँदै यो हाम्रो अभियानलाई जुन उहाँहरूको रोक्ने प्रयास भएको छ, हामी निरन्तर चालु गर्नेछौँ। उहाँहरूले कानुनी प्रक्रिया अर्थात् उहाँहरूले पाएको अधिकार प्रयोग गर्नुहुन्छ भने म पनि यो देशको नागरिक हो, मैले पाएको अधिकार प्रयोग गर्नुपर्छ भनेर म क्लबका साथीहरूलाई आह्वान गर्न चाहन्छु।
र स्थानीय तहको निर्वाचन भए यता उर्लाबारी नगरपालिकामा महालेखा परीक्षणले प्रतिवेदन दिएको छ। महालेखा परीक्षणले कति बेरोजी रकम छ किन आजसम्म सार्वजनिक गरिँदैन र एउटा सानो संस्थाले हुनेले दिउँ नहुनेलाई लिएर जाउँ भनेर भन्ने कार्य रोक्नु यो घोर भर्सना गर्दै।
म बाँचेर समाज मर्न सक्छ, तर मैले समाज बचाउनुपर्छ भनेर जुन मंगलबारे क्लबका साथीहरू लाग्नु भएको छ,
हामीले दिएर पठाएको मत आज हाम्रै उप खनिएको छ। हामीले दिएको अधिकार हामीलाई नै कुण्ठित गर्न लागि परेको छ र हामीले जुन सोच र उचाइका साथ उहाँहरूलाई त्यो स्थानमा पुर्यायौँ, उहाँहरूले निर्लज्ज रूपमा धरातलमा गिरेर भुइँमै लम्पसार परेर जुन यो खालको निर्णय गर्नुभएको छ, यसमा।
प्रजातन्त्रमा जो शासकभन्दा जनता ठुलो हुन्छन् त्यस।
यहाँ उपस्थित हुनुहुने बौद्धिक व्यक्तित्वहरू, समाजसेवी मित्रहरू, साथै विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक कार्यलाई चाहिँ अग्ररूप दिनुहुने सम्पूर्ण युवा साथीहरूमा सर्वप्रथम म व्यक्ति इन्द्र लामाको तर्फबाट र त्रिकाल परिवार फाउन्डेसनको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। विशेष गरेर आज हामी यो मंगलबारे स्थित उर्लाबारी नगरपालिकाको मंगलबारे स्थित हामी छौँ। पक्कै पनि अब यो भर्खर नै अब लकडाउन खुल्ने एउटा सहज वातावरण भइरहेको छ। यो पेन्डामिकको अवस्थामा पनि कतिसम्म चाहिँ अब पीडाहरू, आर्थिक रूपमा पीडा, मानसिक पीडा, सम्पूर्ण पीडाहरूलाई पनि छिचल्दै यहाँसम्म आइपुग्ने क्रममा विश्वभरकै मानिसहरू पीडामा रहेका छन्। यसरी पीडामा रहेका मानिसहरूलाई यो भन्नै पर्दा उर्लाबारी नगरपालिकाको मंगलबारे स्थित रहेका मंगलबारे युवा क्लबका साथीहरूले जुन एउटा उदाहरणीय काम यो दिनुपर्छ है भन्ने एउटा सामाजिक काम, अति उत्तम काम गर्नु भइरहेको अवस्थालाई अझ त्रिकाल परिवार फाउन्डेसनले जुन उहाँहरूको सूचना सम्प्रेषण भइसके पश्चात हामीले पनि यसलाई सकेसम्मको सपोर्ट गर्नुपर्छ भन्ने हेतु राख्दै आज मंगलबारे स्थितमा यहाँ मित्रहरू र केही पत्रकार साथीहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ। जुन कुरो चाहिँ अब यहाँ वक्ताहरू हुनुहुन्छ, हाम्रो त्रिकाल परिवार फाउन्डेसनका अध्यक्षजी हुनुहुन्छ, यसै गरेर उर्लाबारी स्थित रहेको मंगलबारे युवा क्लबका अध्यक्ष पिपलराज गिरी हुनुहुन्छ। यहाँ व्यक्तित्वहरू सबै व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ हामीसँग साँच्चै नै मान्नुपर्दा यस क्षेत्रमा यस नगरपालिकाभित्र भएका बौद्धिक व्यक्तिहरूलाई हामीले चिन्न सकेका रहेनछौँ। अगाडिको कार्यक्रमहरूमा हामीले भनेका थियौँ, डायमन्डहरू यहीँ छ, हिराहरू यहीँ छ, सम्पूर्ण कुराहरू यहीँ छ, तर राज्य राज्य भनिन्छ, राज्य भनेको त को हामी नै त रहेछौँ नि। आज हेर्नुपर्दा, आज भन्नुपर्दा वास्तवमा राज्यमा सरकारहरू चार तहको सरकारहरू छन्। चार तहका सरकारहरू चाहिँ सबै अब कतातिर भुलिनु भएको छ उहाँहरूलाई। यो पेन्डामिकले त अझ झन् उहाँहरूलाई एउटा भन्नै पर्दा महामारी त होइन, यहाँनिर उहाँहरूलाई त अब यो चाडबाड आए जस्तो लाग्छ मलाई चाहिँ एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा। र यसरी रहेर छरिएर रहेका हाम्रो बौद्धिक व्यक्तित्वहरू पाउँदा साँच्चै नै म हटली मेरो मुटु छुएको छ। आज डाक्टर साहबलाई पनि हामीले भेट्यौँ, यसै क्षेत्रमा डाक्टर साहब हुनुहुँदो रहेछ। जन्मिएर म 43 वर्ष पुगेँ, उर्लाबारीमा यी भनाउँदा डक्टरहरू यसो त्यो आला साला लिएर यसो चेक गर्नेहरूलाई पो डक्टर भन्थे, तर पढेर यहाँनिर आफ्नो विषयमा यहाँनिर चाहिँ अब अध्ययन गरेर आफ्नो जीवनलाई जलाएर अखेरी यत्रो बौद्धिक व्यक्ति हामीले पायौँ, जुन कुरो चाहिँ हामीलाई थाहा पनि थिएन। म 43 वर्ष पुगेको थिएँ, मङ्गलबारेमा डाक्टर साहब हुनुहुँदो रहेछ, उहाँलाई म यहाँ परिचय पनि गराउन चाहन्छु। डाक्टर मोहन शमशेर थापाजी हुनुहुन्छ र यसरी बौद्धिक व्यक्तिहरूसँग बस्नु पाउँदा बौद्धिक व्यक्तिहरूले दिएको आफ्नो बौद्धिकतालाई हामी अनुसरण गर्नेछौँ, हामी अगाडि बढाउनेछौँ, हामी कार्य गर्नेछौँ। उहाँहरूसँग अवेरनेस छ, चेतना छ, ज्ञान छ, ती ज्ञानलाई हामी प्रयोग गर्नको लागि यदि पड्किदिनुपर्छ भने पनि हामी पड्किदिन तयार छौँ। र यो दिने कार्य, यो परामर्श कार्य गर्नको लागि यहाँनिर म इन्द्र हुँ भन्ने चलन पनि छ, इन्द्रको बाउ चन्द्रले पनि रोक्नु सक्दैन। यहाँका युवा साथीहरूले, यहाँको युवा क्लब मङ्गलबारे युवा क्लबका साथीहरूले जुन एउटा यो राहत बाँड्ने कार्य गर्नुभएको छ, यो राहत बाँड्ने कार्यलाई चाहिँ हाम्रो त्रिकाल परिवार फाउन्डेसनले फुल्ली रूपमा, पूर्ण रूपमा, एकदम भौतिक रूपमा र एउटा वैचारिक रूपमा र सम्पूर्ण रूपमा यहाँहरूलाई साथ दिनेछ। अन्य कुराहरू हाम्रो अध्यक्षज्यूले अहिले भन्नु नै हुनेछ, घोषणा गर्नु नै हुनेछ भन्दै म यहाँ आजको यस सभालाई चाहिँ औपचारिक रूपमै यो एउटा यो भेला, यो सभालाई चाहिँ अब यहाँ कार्य गर्नको लागि चाहिँ म यस मङ्गलबारे युवा क्लबका अध्यक्ष पिपलराज गिरीज्यूलाई चाहिँ सभापतिको आसन ग्रहण गर्नेलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि डाक्टर मोहन शमशेर थापाज्यूलाई म प्रमुख आतिथ्य ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशिष्ट अतिथिको लागि म त्रिकाल परिवार फाउन्डेसनका अध्यक्ष नारायण बस्नेतज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सम्पूर्ण उपस्थित मित्रहरू आफ्नो आफ्नो ठाउँबाट यहाँहरूलाई म आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। समय छोटो छ हुँदा म अब यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा त्रिकाल परिवार फाउन्डेसनले किन मङ्गलबारे युवा क्लबले जुन एउटा यो राहत बाँड्ने कार्य गरिरहेछ, समर्थन छ, किन हामी सपोर्ट गर्छौँ भन्ने कुरालाई प्रश्न राखिदिनको लागि म त्रिकाल परिवार फाउन्डेसनका अध्यक्ष नारायण बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र इन्द्र लामाज्यू। सर्वप्रथम त त्रिकाल परिवार फाउन्डेसनको तर्फबाट यो उर्लाबारी नगरपालिका अन्तर्गत रहेको मंगलबारे युवा क्लबले जुन एउटा परोपकार कार्य गरेको छ त्यसको हामीले अत्यन्तै अन्तरात्मैबाटै अनुसरण गरिराखेका थियौँ। एकाएक आज बिहान एउटा न्युज मैले हेर्न पाएँ, यही मंगलबारे युवा क्लबले न्युज हालेको रहेछ, उर्लाबारी नगरपालिकाको कार्यपालिकाले एकाएक यो राहत वितरण कार्यमा रोक लगाउनु भनेर पत्रचारै गरेको मैले भेटाएँ। त्यस पछाडि मलाई कौतूहल भएर साथीहरूसँग सल्लाह गरेर यस्तो राम्रो परामर्श कार्य सरकारले गर्नुपर्ने एउटा क्लब मार्फतबाट युवा साथीभाइहरूले जो भोको छ, जो असहाय छ, जो वयोवृद्ध छ, जसको पहुँच पुग्दैन, ती मानिसहरूलाई खोजी खोजी साथीभाइहरूको रात दिन आफ्नो काम नभनिकन खोजी खोजी उहाँहरूलाई एउटा भोको पेटलाई चाहिँ अगाउनुपर्छ, खाना दिनुपर्छ भनेर भन्ने जुन एउटा परामर्श कार्य लिएर घर घर गएर झुपडी झुपडी गएर जुन एउटा यो उल्लेखनीय कार्य गरिराख्नु भएको थियो, त्यसको मैले धन्यवाद दिनको लागि कुनै मसँग त्यस्तो उत्कृष्ट शब्द छैन। म धन्यवाद दिइराख्ने मसँग शब्द छैन। मैले मन मस्तिष्कबाटै यस्तो परामर्श कार्य, यो एउटा परोपकार कार्य, मैले विगतमा एउटा भिडियो पनि हेरेको थिएँ, गणेश बुढाथोकी भन्ने जो भीम थापासँगै सँगै पढ्नु भएको रहेछ, देश विदेशबाट आफ्नो घर छोडेर घर परिवारको लागि विदेशिएका साथीभाइहरूले पनि स्वेच्छाले सहयोग पठाउनु भएको थियो। तर एकाएक यो उर्लाबारी नगरपालिकाका कार्यपालिकामा रहेका नागरिकहरूको नेतृत्वमा पुगेका मानिसहरूले यो कुन कार्यको लागि रोक गर्ने, कुन कार्यलाई अलिकति उत्साह दिनुपर्ने भन्ने जान्नुभएको रहेछ मलाई लागेको कुरा। अब उहाँहरू कार्यपालिकाहरूले एउटा सानो, मैले यो उर्लाबारी नगरपालिकाकै विषयमा उद्धृत गर्न चाहे, उर्लाबारी कार्यपालिकाले यो बक्राघाटमा मलामी लास पोल्नको लागि त्यो एउटा लास मुर्दा जलाउने ठाउँ बनाउँदाखेरि गौरवको आयोजना भनेर स्ट्याटसहरू देखेको थिएँ। आज भोक भोकै मर्न लागेका मानिसहरूलाई एउटा मङ्गलबारे युवा क्लबले चाहिँ साथीभाइहरूसँग स्वतःस्फूर्त तरिकाले सहयोग सङ्कलन गरेर वितरण गरिरहेको कार्यमा रोक लगाउनु भयो। यो चाहिँ बडा यो अमानवीय कार्य गरेको लागेको छ र त्रिकाल परिवार फाउन्डेसन यस्ता कार्यको घोर भर्सना गर्दै अब साथीहरू कानुनी उपचारको बाटो पनि छँदैछ, व्यावहारिक पक्षलाई हेरेर पनि जानुपर्छ। कानुनी बावधान फुकाउनको लागि यहाँ कोही भोकै होला, कसैको चुलो नजल्ला, त्यो कार्य पनि नरोक्नु भन्दै र म यहीँबाट घोषणा गर्न चाहे, त्रिकाल परिवार फाउन्डेसनले 300 केजी चामल र 100 केजी आलु पनि यो मङ्गलबारे युवा क्लबलाई हस्तान्तरण गर्ने प्रतिबद्धता गर्दछु। र यो तपाईँहरूको परामर्श कार्यमा भोलि त्रिकाल परिवार फाउन्डेसनका युवा साथीहरू हुरी आओस् बतास आओस् जस्तै अप्ठ्यारो बाधा अडचन आए पनि हामी तपाईँहरूको साथ एउटा सहयात्री भएर एउटा सेनाको रूपमा पहरेदारी गर्नेछौँ भन्ने वचनबद्धता पनि गर्दछु। र यो उर्लाबारी नगरपालिका, अब हामी उर्लाबारी आम नगरवासीहरूले के बुझ्नुपर्छ भने उर्लाबारी नगरपालिकाले यो मङ्गलबारे युवा क्लबले 25 दिन भएको छैन यस्तो परामर्श कार्य गरेको, हिसाब माग्न जान्ने उहाँहरू। उपेन्द्र थापा स्मृति गोल्ड कप आज कहाँ गयो? आम नागरिकहरूले सहयोग गरेका छन् र उपेन्द्र थापाकै परिवारहरूले पनि सहयोग गरेका छन्, आजसम्म पारदर्शी गर्न सकेको छैन। अनि उहाँहरू 20 दिन भएको छैन, एउटा क्लबले कसैलाई जोर जबरजस्ती गरेर चन्दा उठाएको छैन, स्वतःस्फूर्त आफ्नो मनले दिएका मानिसहरूलाई बाट लिएर नहुनेलाई दिनुभएको छ। अब त्यसमा रोक लगाउनु कतिको मानवीय कार्य हो, आम उर्लाबारीवासीले यसमा सोच्नुपर्ने बाध्यता छ। र उर्लाबारी नगरपालिकामा आम उर्लाबारीवासी नागरिकहरूले कर तिरेका छन् र स्थानीय तहको निर्वाचन भए यता उर्लाबारी नगरपालिकामा महालेखा परीक्षणले प्रतिवेदन दिएको छ। महालेखा परीक्षणले कति बेरोजी रकम छ किन आजसम्म सार्वजनिक गरिँदैन र एउटा सानो संस्थाले हुनेले दिउँ नहुनेलाई लिएर जाउँ भनेर भन्ने कार्य रोक्नु यो घोर भर्सना गर्दै आम उर्लाबारीवासी सचेत हुन आवश्यक छ र सबै यो परामर्श कार्यमा सहभागी भइदिनु भनेर भन्दै मेरा भनाइ यहीँ राख्दछु। हवस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यहाँले 300 केजी चामल र आलु 100 केजी यस उर्लाबारी स्थित रहेको मङ्गलबारे युवा क्लबलाई चाहिँ जुन यो एउटा परामर्श कार्य छ, यो कार्यलाई सपोर्ट गर्नको लागि फाउन्डेसन त्रिकाल फाउन्डेसनको तर्फबाट चाहिँ प्रदान गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। धन्यवाद यहाँलाई। म यस उर्लाबारी क्षेत्रमा रहेर शासन गर्नुहुने शासकहरूलाई के स्मरण गराउन चाहन्छु भने एडम ग्रेटले लेख्नुभएको गिभ एन्ड टेक भन्ने पुस्तक पढ्नुहोस् यहाँहरूलाई, र दिनेहरूको एटिट्युड कस्तो हुन्छ र म्याचरहरूको चाहिँ मिलाउनेहरूको चाहिँ एटिट्युड कस्तो हुन्छ र लिनु मात्रै जान्नेहरूको एटिट्युड कस्तो हुन्छ भन्ने कुरा यहाँहरूले प्रष्ट रूपमा पाउनुहुनेछ। अब मैले त्यो कुरा भन्नुपर्दा यहाँ 372 पेजको छ, सबैभन्दा त अब यहाँ समय पनि हामीसँग अलिकति कम नै छ। यहाँहरूलाई पुनः पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यस उर्लाबारी क्षेत्रका निर्वाचित मनोनित जति पनि शासकहरू हुनुहुन्छ, तपाईँहरूले एडम ग्रेटले लेखेको पुस्तक गिभ एन्ड टेक भन्ने पुस्तक पढ्नुहोस् र तपाईँहरूलाई थाहा हुनेछ कि प्रष्ट रूपमा थाहा हुनेछ दिनेहरूलाई के हुनेछ र लिनेलाई के हुनेछ, कस्तो खालको चाहिँ कन्सेप्ट हुन्छ लिनेको र दिनेको कस्तो कन्सेप्ट हुन्छ र बिचमा मिलाउने म्याचर्सहरूको चाहिँ कस्तो हुन्छ भन्ने कुरा प्रष्ट पाउनुहुन्छ। तपाईँहरू होला यो घाम जुन रहिन्जेलसम्म तपाईँहरू पक्कै पनि त्यो कार्यपालिकामा नगरपालिकामा तपाईँहरू रहनुहुने छैन, तर तपाईँहरू पनि भोलि कुर्सीदेखि आउट बन्नुहुनेछ, निश्चित समयको लागि हो। र त्यसैले तपाईँहरूले पनि आफ्नो जीवनमा काम दिनेछ, सधैँभरि तपाईँहरू शासक रहनु पनि हुने छैन भन्ने कुरा राख्दै म अब फेरि पुनः यहाँनिर चाहिँ अब हाम्रो बौद्धिक साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ अब आफ्नो भनाइ राख्नलाई म अगाडि बढाउनेछु। यसको निमित्त चाहिँ म यसै मंगलबारे युवा क्लबका सदस्य अथवा युवा समाजसेवी भीम थापाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्नलाई म हार्दिक अनुरोध गर्दछु।
म सबभन्दा पहिला त्रिकाल परिवारले आफ्नो कुरा राख्न र मंगलबारे युवा क्लबको कुरा राख्न दिनुभएका म त्रिकाल परिवारलाई हार्दिक स्वागत गर्न चाहन्छु मंगलबारे युवा क्लबको तर्फबाट र स्थानीय समाजसेवीको तर्फबाट र समस्त अध्यक्षज्यू समस्त साथीहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। र मलाई लागेको थियो आज म भावुक भएर बोल्न पनि सक्दिनँ, किनभने कि हामीले 1000 कुपन बाँडेको थियो। तर बिहानै मलाई एकजना दिदीको फोन आयो, भाइ कुपन तपाईँले बाँडेको थियो, चामल अहिलेलाई छैन, तपाईँहरूको चाहिँ कुपनले म चामल लिन कति आउँ भने। तर मैले नगरपालिकाले हामीलाई त बाटोमा काहीँ काम गर्दा गर्दै फुलमाला लिएर पो आउँछ भनेर हामी त पर्खिरहेका थियौँ। तर नगरपालिकाबाट हामीलाई पत्र आयो कि तपाईँहरूले काम गरेको गलत छ भनेर पत्र आयो र हामी त भावुक भयौँ कि यो देश पृथ्वी, यो देश भीमसेन थापाले भनेको थियो, सतीले सरापेको देश, राम्रो मान्छेको कदर हुँदैन भन्ने थियो। भीमसेन थापाले भनेको हामीले पढेका थियौँ। तर आज यहाँ मंगलबारे युवा क्लबलाई त्यस्तै हामी क्लबका साथी, हामी सामाजिक अभियन्तालाई त्यो भएको छ। र म भन्न चाहन्छु नगरपालिकाका जिम्मेवार मानिसहरू, नगरपालिकालाई म भन्न चाहन्छु कि यो हामीले 16 घन्टा घरमा आमा 16 घन्टासम्म लगाएर अत्यन्त दिनदुखी हाम्रो झगडा हुन्थ्यो, कसरी विपन्न मानिसको घरमा रासन पुर्याउने बा एउटा सम्पन्नले भेट्छ र त्यो विपन्न भोकै हुन्छ, तर हाम्रो क्लबको साथीभाइ बिच झगडा डिस्कस हुन्थ्यो, कसरी विपन्नकोमा पुर्याउने भन्ने बारेमा हाम्रो 16 घन्टासम्म छलफल हुन्थ्यो। तर आज हामी 20-25 दिन भइसक्यो लागेर गरेको र गरेर लागेको घरमा आमाले चोकतिर नजा भन्दा पनि हामी आएर यहाँनिर अत्यन्त विपन्न मान्छेलाई कसरी पुर्याउन सकिन्छ भनेर हामी गर्थ्यौँ। मङ्गलबारेमा कोरोना आउँदा पनि सबै क्लबका साथीभाइहरूले अत्यन्त जो जिन्दगीलाई अरूको लागि, जिन्दगी समाजको लागि हो, म बाँचेर समाज मर्न सक्छ, तर मैले समाज बचाउनुपर्छ भनेर जुन मंगलबारे क्लबका साथीहरू लाग्नुभयो र तर आज नगरपालिकाले यस्तो व्यवहार गर्यो, यो सोच्दै नसोच्ने व्यवहार, यो बारेमा म बोल्न पनि सक्दिनँ। र हामीले 1000भन्दा माथि कुपन बाँडेको छ र उनीहरू अहिले हामीलाई फोन गर्न सम्पर्क गरिरहेका छन्। म नगरपालिकालाई अत्यन्त विनम्रता भन्न चाहन्छु, हामीले भ्रष्टाचार गरेको छ, हामीले यसमा 2 रुपियाँ हिनामिना कसेको छ भने तपाईँले बोलाउनुहोस्, हामी जस्तो सुकै कारबाही बग्न तयार छौँ, होइन भने तपाईँलाई हामीलाई काम गर्नको लागि अनुरोध, काम गर्न वातावरण गरिदिनुहोस्। र म प्रहरी प्रशासन, स्थानीय सशस्त्र पुलिस, इलाका प्रहरी कार्यालय उर्लालाई पनि भन्छु, तपाईँहरू जनताको पक्षमा उभिनुहोस्। नगरपालिकाले गरेको निर्णय तपाईँले नमान्न पनि सक्नुहुन्छ र जनताभन्दा शासक ठुलो हुँदैनन्, प्रजातन्त्रमा शासकभन्दा जनता ठुलो हुन्छन्, त्यसैले तपाईँहरू जनताको पक्षमा पनि म उभिन अनुरोध गर्दछु। र अन्तमा म मंगलबारे क्लब जस्तोसुकै बाधा विडचना आए पनि अत्यन्त निमुखा मानिसको घरमा पुग्ने प्रतिबद्धता जाहेर गर्छु। हस्त नमस्कार।
हामीले चाहिँ यसै क्षेत्रमा लामो समयदेखि चाहिँ एउटा सामाजिक कार्यहरू गर्दै आफ्नो समय व्यतीत गर्नुहुने व्यक्तित्व मुक्ति नेउपानेज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
सबै उपस्थित मेरा आदरणीय सहयात्री मित्रहरूमा म धन्यवाद नमस्कार गर्न चाहन्छु। आज यो हामीले बोल्नै पर्ने भयो, आज हामीले यो सुसूचित गराउनु पर्ने नै भयो। हामीले यो विश्वभरि फैलिएको कोरोनाको महामारीका कारण देश विदेशभरि समस्यामा परी नेपालमा फर्किएका, रोजगार गुमेका र यहीँ सधैँ आफ्ना दैनिक जीवनमा रोजगारी गरेर पेट भर्नको लागि काम गर्ने मजदुर वर्गकाहरूको लागि र गरिब वर्गहरूको लागि जुन समस्याले जकडियो त्यो समस्यालाई समाधान गर्नको लागि खाली पेट काम गर्न नसक्ने अवस्था र रोगको कारण काम जान नसक्ने अवस्था। यी दुईटा समस्याको समाधानको लागि हामी मंगलबारे युवा क्लबका साथीहरू र यस क्लबसँग आबद्ध भई यो महान कार्यमा, यो गरिबको पेट भर्ने कार्यमा हामी पनि लाग्नुपर्छ। यो हाम्रो पनि सामाजिक दायित्व हो र यो महान कार्यमा हामी पनि सहयात्री बन्न सक्छौँ भनेर हामी सँगै साथ दिँदै आएका छौँ। र आज 25औँ दिनसम्म निरन्तर यस्तै वार्ड वार्डमा भएका, टोल टोलमा भएका विभिन्न समस्याबाट जगडिएका, प्यारालाइसले महिनौ सुतेका, वर्षौँ सुतेका, अपाङ्ग, अन्धा, पिछडा वर्ग, दलित वर्ग, विभिन्न वर्ग समुदायको बीचबीचमा गाउँ गाउँमा हामीले पुगेर चाहिँ उहाँहरूको अवस्थालाई बुझी त्यसको अनुगमन गरी वास्तविक दुखी र गरिबको पेटमा अन्न जाओस् भन्ने अभियानको रूपमा जुन हामीले यो फुड ब्याङ्कको स्थापना गऱ्यौँ र यो स्थापना साथसाथै हामीलाई देश विदेशबाट हाम्रो सुरुवात पश्चात र स्थानीय तहबाट हामीले गरेको कामलाई, तपाईँहरूले गरेको काम एउटा मानवीय कार्य हो। यो तपाईँहरू जुन युवाले यो अभियान सुरु गर्नुभएको छ, यो अभियानमा हामी स्थल आफ्नो शरीर लिएर उपस्थित हुन नसके पनि हामीले कमाएको श्रम, हाम्रो पसिनाबाट हामी तपाईँहरूलाई आर्जित भएको सम्पत्ति हामी तपाईँहरूको कार्यलाई हृदयदेखि स्वागत गर्दै दिन चाहन्छौँ भन्दै हामीलाई विभिन्न देश विदेशबाट र स्थानीय तहबाट जुन स्थानीय साथीहरू भाइहरूबाट जुन रकम प्राप्त भयो, त्यो रकमबाट हामी दैनिक खरिद बिक्रीका विभिन्न पसलहरूबाट ल्याएका विभिन्न जुन भोलि आउन सक्ने कठिनाई र भोलि हुन सक्ने सम्भावित कुराहरूलाई हेरेर त्यहाँ हुन सक्ने विभिन्न किसिमका समस्याहरूलाई हेरेर हामीले विभिन्न समितिहरू गठन गऱ्यौँ। त्यहाँ हामीले रेकर्ड राख्ने समिति बनाएका छौँ, त्यहाँ हामीले आएको आयव्ययको समिति बनाएका छौँ, हामीले त्यहाँ खाद्यान्नको समिति बनाएका छौँ, स्टोरेजको हेर्ने समिति बनाएका छौँ र गाउँ गाउँमा गएर कुपन बाँड्ने अनुगमन समिति बनाएका छौँ। र यो विभिन्न सबै उपसमिति समितिबाट मिलेर यो महान कार्यमा अगाडि लाग्दै बढ्दा हामी घर घरमा पुगेर पेट भर्ने काम गरिरहेको अवस्थामा नगरपालिकाले एकैचोटि अनाहक रूपमा नसोचेको, हामीले कल्पनै नगरेको कुरालाई अगाडि बढाएर तपाईँहरूले गरेको काम कानुन विपरीत छ, तपाईँहरू यो काम तुरुन्तै बन्द गर्नुहोस् भनेर जुन चिठी आएको छ, यसमा म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। यो मेरो व्यक्तिगत कुरा हो र पनि यस समाजमा भएका सम्पूर्ण समस्या र सम्पूर्ण व्यथितिलाई, कुरीतिलाई समाधान गर्ने जुन साहस गरेर जुन हामीले नेतृत्व प्रदान गऱ्यौँ, जुन हाम्रा मत दिएर पठायौँ, उहाँहरूको चरित्र आज छर्लङ्ग भएको छ। उहाँहरू कस्ता मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्नु भएछ। हामीले हिजो गल्ती गरेछौँ, आज महसुस भएको छ, दुःख लागेको छ। हामीले दिएर पठाएको मत आज हाम्रै उप खनिएको छ। हामीले दिएको अधिकार हामीलाई नै कुण्ठित गर्न लागि परेको छ र हामीले जुन सोच र उचाइका साथ उहाँहरूलाई त्यो स्थानमा पुर्यायौँ, उहाँहरूले निर्लज्ज रूपमा धरातलमा गिरेर भुइँमै लम्पसार परेर जुन यो खालको निर्णय गर्नुभएको छ, यसमा म घोर आपत्ति जनाउँदै यो हाम्रो अभियानलाई जुन उहाँहरूको रोक्ने प्रयास भएको छ, हामी निरन्तर चालु गर्नेछौँ। उहाँहरूले कानुनी प्रक्रिया अर्थात् उहाँहरूले पाएको अधिकार प्रयोग गर्नुहुन्छ भने म पनि यो देशको नागरिक हो, मैले पाएको अधिकार प्रयोग गर्नुपर्छ भनेर म क्लबका साथीहरूलाई आह्वान गर्न चाहन्छु र हामी पनि कानुनी उपायहरू रच्दै भोलिदेखि यो अभियान निरन्तर चालु राख्नको लागि सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद युवा समाजसेवी मुक्ति नेउपानेज्यू, उहाँले प्रष्ट रूपमा भनिसक्नुभयो। कानुनी रूपमा पनि हामी अगाडि बढ्नेछौँ र यो निरन्तर रूपमा राहत बाँड्ने कार्य भनेको पनि हामी रोकिने छैनौँ भन्ने कुरा उहाँले राखेर गइसक्नु भएको छ। यसै गरी अब हाम्रो यस क्षेत्रमा साँच्चै भन्नुपर्दा हामीले त मरेपछि मात्रै श्रद्धाञ्जली दिने, मरिसकेपछि मात्रै चाहिँ हामीले गुणगान गाउने अनि फुलमाला लगाउने गर्छौँ। तर त्रिकाल परिवार फाउन्डेसनको थिम के हो भनेदेखि जीवित हुँदै गर्नुपर्छ, जीवित हुँदै सबै कुरो गर्नुपर्छ भन्ने हाम्रो थिम रहेको हुँदा अब प्रष्ट रूपमा भन्नुपर्छ, यस नगरपालिकाभित्र रहेको गन्दैमा एकमा आउनुहुन्छ हाम्रो जनप्रतिनिधि मित्र हुनुहुन्छ, युवा मित्र हुनुहुन्छ। उहाँले अगाडि पनि हामीले उहाँले गरेको कार्यहरूलाई हामीले मजाले हेरेको छौँ। सोमप्रसाद तिमसिनाजी हुनुहुन्छ, उहाँले अगाडि पनि आफूले पाएको सेवा सुविधाहरू पनि एउटा दान गर्ने, आफ्नो सेवा सुविधालाई पनि जनताकै निमित्त लगाउने, म पब्लिक सर्भेन्ट हो, मलाई मत दिनुभएको छ, त्यो मत नै मलाई काफी छ, तर सेवा सुविधा यो जनप्रतिनिधिलाई दिएको सेवा सुविधा चाहिँ मैले एकमुष्ट रूपमा लिएर म त्यो चाहिँ जनताकै काममा लाउँछु भनेर उदाहरणीय काम गरिसक्नु भएको छ। यसै गरेर सोमप्रसाद तिमसिनाज्यूलाई पनि म आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ जुन मंगलबारे युवा क्लबले तपाईँलाई हुनेले दिने नहुनेले लिने भन्ने एउटा कार्यक्रम सञ्चालनमा ल्याएको छ। त्यो कार्यक्रम सञ्चालन ल्याउँदाखेरि उहाँहरूले आफै पनि सञ्चालनमा ल्याउनु भयो, तर त्यसको कार्य आदेश वाडा अध्यक्ष स्वयं यही वाडाका वाडा अध्यक्षज्यू अहिले हुनुहुन्न, उहाँ वाडा अध्यक्षज्यू गञ्जबहादुर कार्कीज्यू, उहाँको नाम सबैलाई पनि थाहा होला, र नगर प्रमुख खड्ग फागु लगायत कार्यपालिकाबाट कार्य आदेश पनि ल्याएको कुरा मैले चिठी एउटा देखाएको पनि छु। त्यस कारणले गर्दा कार्य आदेश लिएर यो काम उहाँहरूले अगाडि बढाउनु भएको छ। त्यस कारणले गर्दा यो कार्य आदेश भएको अनुसार काम गरेका कुरा हुन्, यसमा कुनै आपत्ति कुराहरू छैनन्। एकचोटि त कार्य आदेश पाइसकेको छ यो क्लबले, तर अब तपाईँलाई यसको ड्युरेसन मिति तर कहिलेसम्मको कार्य आदेशको मिति त्यहाँ तोकिएको छैन। त्यस कारणले लाग्यो अब कार्य आदेश दिएको कुरामा यो तपाईँ उहाँहरूले गरेको काम सर्वजना ठिक छ।
जनप्रतिनिधिहरू साँच्चै नै सरकारै हो, चार तहको सरकार छ। चार तहको सरकारमा अहिले प्रत्यक्ष रूपमा हामी स्थानीय सरकारको हामी मातहतमा छौँ। पहिलो कुरो अहिले पछिल्लो चरणमा आउँदाखेरि स्थानीय सरकारले नै लकडाउनलाई चाहिँ समय दिने तोक्ने भन्ने कुराहरू छ र मलाई लाग्छ जहाँसम्म यो कार्य गर्दाखेरि स्थानीय सरकारको आफ्नो प्राविधिकहरू लगाएर कुनै इस्टिमेट गर्नुपर्छ, आफ्नो प्राविधिकहरूलाई समय टाइम दिनुपर्छ भन्ने मलाई यहाँ लागेन र छैन पनि, र उहाँहरूले त्यत्रो भिजन दिनुभएको छैन पनि। किनभने यो स्थानीय सरकारले प्रत्येक वर्ष भिलेज प्रोफाइल भन्थ्यो पहिला गाविस आउँदा, अहिले अब यो नगरपालिका भइसक्दा अब के भन्छ, तर पनि मलाई लाग्छ 20 लाखभन्दा माथि बजेट प्रत्येक साल आफ्नो नगरपालिकाभित्र कति मात्रामा चाहिँ गरिबको रेखामुनि छ, कति मात्रामा इन्टेलेक्चुअलहरू छन्, कति मात्रामा इन्टेलिजेन्सहरू छन्, कति मात्रामा चाहिँ यहाँनिर प्राविधिकहरू छन्, कति मात्रामा चाहिँ मध्यमवर्गीयहरू छन्, कति मात्रामा निम्न वर्गहरू छन् र कति मात्रामा चाहिँ उद्योग कल कारखानाहरू छ भन्ने अपडेट राख्नको लागि चाहिँ एउटा बजेटिङ गरेको हुन्छ जहाँसम्म मलाई लाग्छ। तर उहाँहरूले खोइ त यो महामारीमा पनि अब केही गर्नै भएन। अब यो दायित्व कसको हो त? दायित्व भनेको के हो? पढ्न आवश्यक छ। उहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु र यहाँको कार्यपालिका, नगरपालिका अथवा नगरपालिकाका शासकहरू र प्रष्ट रूपमा भन्नुपर्दा यहाँका कर्मचारीहरू कहाँ गएर तपाईँहरूले लोकसेवा दिएर पास गर्नुभयो, आफ्नो जीवनको समय लगानी गर्नुभयो, अनि लोकसेवा दिएर पास भएर तपाईँहरू यहाँ आउनुभयो कर्मचारी भएर, तपाईँहरू डिरेक्टर बन्न पाउनुहुने छैन। किन पाउनुहुन्न भनेदेखि त्यही जनताले तिरेको करबाट तपाईँहरूले आफ्नो तलब खाइराख्नु भएको छ, जनप्रतिनिधिले पनि सेवा सुविधा लिइराख्नु भएको छ, गाडी घोडामा हिँडिराख्नु भएको छ, तपाईँहरूलाई लकडाउन भएको छैन। त्यसो भएको हुँदा तपाईँहरूले जनताप्रति उत्तरदायित्व, हामीले पटक पटक कार्यक्रममा भनिरहेको छौँ, जनताप्रति उत्तरदायित्व बन्नुहोस्, जिम्मेवारी के हो, दायित्व के हो भन्ने कुराहरू पढ्नुहोस्। अब मैले फेरि दोहोऱ्याएँ, यहाँनिर लिने मात्रै कार्य तपाईँहरू गर्नुहुन्छ, लिनेको मानसिकता, त्यसको बायोकेमिकल भनेको जहिले पनि अरूलाई चाहिँ नजान्ने, अरू ठुला मान्छेहरूको, अरू इन्टेलेक्चुअलहरूको, अरू बौद्धिक मानिसहरूको चाहिँ कुरा केही पनि नसुन्ने, पदमा पुगिसकेपछि पढेको होस् कि नहोस् कि अब के गरेको होस्, त्यहाँ पदमा पुगिसकेपछि सबै कुरो आफै जान्ने ब्रह्मज्ञानी भए जस्तो व्यवहार गर्नुहुन्छ। यो चाहिँ तपाईँहरूको मात्रै समस्या होइन, यो विश्वभरिको मानवमा ह्युमनहरूमा हुने एउटा सोच हो। यो एउटा त्यो लिनेहरूको सोच हो। तपाईँहरू जहिले पनि कर लिनुहुन्छ, अलिकति भयो भने फाइन लिनुहुन्छ, अलिकति भयो भने यसो बाँडे यस्तो गरेर श्रेय लिनुहुन्छ। त्यो भएको हुँदा तपाईँहरूको केमिकल डाइनामिक हुनु पर्यो, तपाईँहरूको केमिकल डाइनामिक हुनु पर्यो भन्दै अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि प्लेटो, महान दार्शनिक प्लेटोले भन्नु भएको रहेछ कहाँनिर, मैले पुस्तकमा पढेको थिएँ, यदि तिमी चुप लागेर बस्छौ भने, यदि तिमी सरकारले गरेको रवैयाप्रति चुप लागेर बस्छौ भने तिमी मूर्खहरूबाट शासित हुनेछौ भन्ने भनाइ उहाँले साँच्चै त्यो बेलामा लेख्नु भएको रहेछ, ईसापूर्व लगभग 500-600 वर्ष अगाडि। आज हामी त्यो कुरोलाई, आज मैले त्यो कुरोलाई यहाँ उद्धृत गर्न चाहेँ। अब यसरी नै चुप लाएर बस्ने हो भने त जनताको लागि काम पनि नगर्ने, नेता पनि हुने, सेवा सुविधा पनि लिने, अनि जनता कति छन् भोका, कति नाङ्गा भए नभन्ने, अनि अब यसरी स्वतःस्फूर्त रूपमा भएको क्लबहरूले, भएका सङ्घ संस्थाहरूले चाहिँ दिने कार्य गरौँ। जसले जसको छैन ऊ लिन आओस्, जोसँग छ उसले दियोस् भन्ने एउटा यो परोपकारी कार्य गर्दाखेरि चाहिँ रोक लगाउनु भनेको चाहिँ कस्तो केमिकल तपाईँहरूमा छ, अझै पनि तपाईँहरूले मनन गर्नुहोस्। समय छ, तपाईँहरू नै हो राजनीति गर्ने, तपाईँहरू नै हो नेतृत्वमा जाने, तपाईँहरू नै हो साधु सन्तहरू, अर्डिनरी मान्छे, हामी जस्ता मान्छेहरू जाँदैनौँ त्यहाँनिर, किनभने हाम्रो पहुँच पुग्दैन। तपाईँहरू नै हो तर सही ट्र्याकमा बसेर जनताकै निमित्त तपाईँहरूले काम गर्नुहोस्, जनताकै निमित्त तपाईँहरू उत्तरदायित्व बन्नुहोस्, आजीवन बन्नुहोस् न। तपाईँहरूको जहिले पनि जय जय हुन्छ। र क्षणिक रूपमा अब त्यहाँ पुगिसकेपछि ठ्याक्कै तपाईँहरूको केमिकल चाहिँ एक करोडै मात्रै केमिकल हुने खालको चाहिँ सोचहरू नबनाएर अब आउने दिनमा उर्लाबारीलाई समुन्नत बनाउनुपर्छ भन्ने कुराहरू हाम्रो यहाँको युवा साथीहरूबाट प्रष्ट रूपमा गइसकेको छ र त्यही कार्यलाई अझै निरन्तरता दिन्छौँ भन्ने कुरा छ। तपाईँहरूलाई त्यत्रो यहाँनिर बम बारुद यहाँनिर चाहिँ भड्काउनुको निमित्त हरेक चिजहरू बाँडेर हिँडेको छैनन् यी युवा साथीहरूले। राम्रा चिज भोक्कालाई चाहिँ कुपन मार्फत एउटा सिस्टमिक तरिकाले एउटा डिस्टेन्स राखेर, एउटा फिजिकल डिस्टेन्स राखेर उहाँहरूले नियमित तरिकाले दिएका छन्। त्यस्तो महामारी हुने कीटाणुहरू बाँडेका छैनन्। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। हामीले गर्ने काम यहाँ मङ्गलबारेका युवा क्लबले गरे भनेर तपाईँहरू खुसी बन्नुहोस्। युवा क्लबले गरेको कार्यलाई तपाईँहरूले बन्द नगर्नुहोस्। बरुन्दा यहाँ मङ्गलबारे युवा क्लबले चाहिँ गरेको कार्यबाट तपाईँहरूले सिक्नुहोस् भन्ने कुरा राख्दै अब म फेरि पुनः पनि यस मङ्गलबारे युवा क्लबका अध्यक्ष ज्यूले चाहिँ किन यो कार्य थाल्नुभयो त, यावत कुराहरू आफ्नो भनाइहरू अब के साँच्चै नै तपाईँहरू अड्किनुहुन्छ त, यो कार्य बाँड्ने कार्यमा चाहिँ अड्किनुहुन्छ त भन्ने कुराहरूलाई चाहिँ प्रष्ट रूपमा राखिदिनु हुनको लागि चाहिँ म मङ्गलबारे युवा क्लबका अध्यक्ष पिपलराज गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो मङ्गलबारे युवाले हुनेले दिने नहुनेले लाने यो प्रोग्राम चाहिँ हामीले के को लागि खातिरमा गऱ्यौँ भनेदेखि आज यो लकडाउनको बेलामा जसले रोजगारीहरू गुमाएर बस्नु भएको छ, जसले अशक्त अपाङ्गहरू भएका हुनुहुन्छ, जो कि उहाँहरूलाई कसैले पनि सहयोग नगर्ने अवस्थामा भएकालाई चाहिँ हामी कसरी पुर्याउने त, स्थानीय सरकारले त पुर्याउन सकेन, हामीले कसरी पुर्याउने भन्ने एउटा सोच राखेर हामीहरू चाहिँ एउटा फुड ब्याङ्क खोल्यौँ भन्ने एउटा उद्देश्यले हामीले फुड ब्याङ्क खोल्यौँ। खोल्दै जाने क्रममा हामीहरूलाई चाहिँ उहाँहरूले भन्नुभयो तपाईँहरू प्रक्रिया पुऱ्याएर आउनुहोस् भन्नुभयो। हामीले आफ्नो प्रक्रिया पुऱ्याउन हामीले वडा कार्यालयदेखि लिएर नगरपालिकासम्म गएर उहाँहरूले नै दिनुभएको इजाजत छ हामीसँग अहिलेसम्म पनि। त्यही अनुरूपले हामीले अहिलेसम्म चाहिँ त्यो कार्यक्रम हामीले गर्दै गयौँ। त्यही बिचमा उहाँहरूले हामीले एउटा के भन्नुभयो भने तपाईँहरूले हामीले अपडेट दिनुहोस् भन्नुभयो। ठिकै छ, हामी अपडेट दिन्छौँ भनेर हिजो हामीले सम्पूर्ण 4 गतेसम्मको आय व्यय सबै कुराहरू हामीले चाहिँ उहाँहरूलाई दिँदा दिँदै पनि हामीहरूलाई जो भोका पेटहरू हिजो चाहिँ झोला लिएर हामी कहाँमा आइपुग्नु भएको थियो, उहाँहरूलाई रुवाउँदै फर्काउँदै उहाँहरूले गरेर हामीहरूलाई फेरि बेलुका ठ्याक्कै 5-6 बजीतिर हामीले एउटा चिठी पठाउनु भयो, तपाईँहरू यो फुड ब्याङ्क बन्द गर्नुहोस्, किनभने यो कानुन विपरीत तपाईँले गर्नुभएको छ, स्थानीय सरकारको नियम विपरीत काम गर्नुभएको छ भनेर उहाँहरूले दिनुभयो। र त्यो चिठी अध्ययन गर्दा मलाई एउटा चाहिँ के अचम्म लाग्यो भनेदेखि उहाँहरूले बाँड्दा चाहिँ कुन नियमले हिजो अस्ति नगरपालिकाले बाँड्यो र हामीलाई दिँदा चाहिँ अहिले कुन नियम विपरीत हामी गयौँ र काम गर्दा कुन नियम चाहिँ लागू हुनुपर्थ्यो त्यो पनि स्पष्ट शासन पत्रमा खुलाइदिएको भएदेखि हामी त्यसरी पनि जान सक्थ्यौँ होला जस्तो मलाई लागेको छ। सायद उहाँहरूलाई अब के लागेको छ त मलाई थाहा भएन। र यस कार्यक्रममा यस हाम्रो अभियानलाई चाहिँ हाम्रो त्रिकाल परिवार फाउन्डेसनले आएर चाहिँ हामीलाई साथ सहयोग तथापि 300 किलो चामल 100 किलो आलु दिने एउटा दिने क्या त्रिकाल परिवारको अध्यक्षज्यू नारायण बस्नेतज्यूले दिनुभएको छ। उहाँलाई मङ्गलबारे युवा क्लबले धेरै धेरै धन्यवाद दिन्छ। र यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि हामीले पठाएको पैसालाई त्यस चुलो नबलेको ठाउँमा चुलोमा पुर्याइदिनुहोस् भनेर देश विदेशमा रहनुहुने मेरा नेपाली दाजुभाइहरूलाई यस मङ्गलबारे युवा क्लबको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम भनेको कसैले पनि हामीले कुनै पनि अनियमितता नगरेको हिसाबले यो कार्यक्रम हामीले कन्टिन्युससँग पनि हामी चलाउन हामी तत्पर छौँ, या कानुनी प्रक्रिया जान परे पनि हामी जान तयार छौँ। र यसै हाम्रो यस अभियानलाई त्रिकाल परिवारले हर चिजमा सहयोग गर्छु भन्नेकोमा, हर पलमा सहयोग गर्छु भन्नेकोमा मङ्गलबारे युवा क्लब उहाँहरूसँग सहकार्य हुँदै सहमति हुँदै र हामीलाई पनि सहयोग गरिदिनुहोस् भन्नु हुँदै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अन्य साथीहरूले पनि अन्य रहनु साथीहरूले पनि हामीलाई यसमा हातेमालो गरिदिनको लागि म अनुरोध गर्दै मेरा दुई शब्द यहाँ राख्छु। धन्यवाद।
मैले जति पनि बोलेँ होला यो केही पनि होइन, किनभने सूर्यको छेउमा एउटा बत्ती बालेर, सूर्यको छेउमा, सूर्यको प्रकाशको छेउमा एउटा टुक्की बालेर जति फुर्ती लगाए उज्यालो यो टुक्कीले पारो भनेर पनि यहाँ खुइ नलगाउँदा हुन्छ, किनभने सूर्यले त संसारलाई उज्यालो बनाएको हुन्छ। अब मैले अघि पनि भने, यस क्षेत्रमा एउटा बौद्धिक व्यक्तिलाई देख्न पाउँदा, बौद्धिक व्यक्तिसँग चाहिँ समन्वय गर्न पाउँदा, कोअर्डिनेसन रहेर प्रत्यक्ष रूपमा आम्ने सामने हुन पाउँदा मलाई गर्व लाग्यो। म भोटेको छोरा, मलाई गर्व लाग्यो। म सल्युट गर्छु हृदय मेरो टच भएको छ। यस क्षेत्र, यस उर्लाबारी नगरपालिकाको पनि फेरि मङ्गलबारेलाई हेर्ने जुन एउटा हाम्रो कन्सेप्ट छ, एज ए उर्लाबारी अहिले त राजघाट पनि प्लस भएको छ, तर पनि म के चाहन्छु भनेदेखि सबैले सुनेकै शब्द, सबैले सुनेकै वर्ड, किचडमा कोमलको फुल हुन्छ भनेर म सल्युट गर्छु डाक्टर साहबलाई। र अब यस कार्यक्रमका अन्तिम हामी समयमा छौँ। यस कार्यक्रमको चिफ गेस्ट पनि हाम्रो डाक्टर साहब हुनुभएको हुँदा अन्तिममा डाक्टर साहबलाई प्रष्ट रूपमा भन्नुपर्दा अब यस क्षेत्रमा, अब यो नेपालमै राजनीति पोलिटिक्स भनेको के हो भन्ने आफ्नै विधामा डाक्टर उपाधि पाउनुहुने अथवा डाक्टर पास गरेर उपाधि पाइने कुरा हो, यो त्यत्तिकै लरतरको कुरा होइन। र प्रत्यक्ष रूपमा अब पोलिटिक्स भनेको चाहिँ यस्तो हुनुपर्छ र हामीले त्यो पोलिटिक्सको कार्य जुन एउटा शब्द छ त्यो शब्दलाई चाहिँ कार्यमा हामीले यसरी लानुपर्छ भनेर अब उहाँले पक्कै पनि दिनुहुनेछ आफ्नो भनाइहरू। र म यहीँबाट प्रण गर्न चाहन्छु, म एउटा त्रिकाल परिवार फाउन्डेसनको एउटा सामान्य एउटा प्रतिनिधि मात्रै भएको हुँदा, एउटा सदस्य मात्रै भएको हुँदा म प्रण गर्छु डाक्टर साहबको वरिपरि घुमेर उहाँको सल्लाह सुझाव, उहाँको चाहिँ एउटा मेन्टर, उहाँको चाहिँ एउटा दिशानिर्देशलाई अनुकरण गर्नेछु र त्यसलाई लागू गर्नेछु भन्दै अन्त्यमा हाम्रो आजको यस कार्यक्रमका चिफ गेस्ट डाक्टर मोहन शमशेर थापाज्यूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नेलाई म हार्दिक।
पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार। त्रिकाल परिवारबाट केही शब्दहरू राख्नको लागि मौका दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब सर्वप्रथम चाहिँ यो जुन हामीले हुनेले दिने नहुनेले लैजाने भन्ने जुन यो कार्यक्रम, जुन फुड ब्याङ्कको कार्यक्रम हो, यो हामीले भदौ 16 गतेदेखि सञ्चालन गऱ्यौँ। तर यो सञ्चालन गर्नुभन्दा अगाडि यसको 2-4 दिन हामीले एकदम पूर्व गृह कार्यहरू गऱ्यौँ, यसमा आपसी छलफल गऱ्यौँ। यो कन्सेप्ट ल्याउने चाहिँ हाम्रो यहाँका अब समाजसेवी भनौँ, हाम्रो आदरणीय भाइ भीम थापा हो। त्यस पछाडि उहाँले अब यो जुन फुड ब्याङ्कको कन्सेप्ट छ यो त व्यक्तिले गर्न मिल्दैन, यसको लागि त एउटा संस्था चाहिन्छ। यसको संस्थाको खोजीमा अब कुनै पनि राजनीतिक दलबाट गऱ्यौँ भने, अब मानिलिउँ नेपाली काङ्ग्रेससँग आबद्ध कुनै संस्थाबाट गऱ्यौँ भने गरिबै भए पनि त्यो कम्युनिस्टसँग आबद्ध हुने व्यक्तिले लिन नआइदिने त्यो मानसिकता छ। एउटा सामाजिक संस्थाबाट गऱ्यौँ भने चाहिँ त्यो दुइटै पक्षहरू चाहिँ यसमा बायसनेस तरिकाले आउँछन् भन्ने हाम्रो अभिप्रायले चाहिँ हामीले 2-3 दिन हाम्रो यो मङ्गलबारे युवा क्लबको अध्यक्ष आदरणीय दाई पिपल गिरी दाईसँग सरसल्लाह गऱ्यौँ र मैले उहाँलाई भने तपाईँको संस्था आधिकारिक हो होइन, यसका डकुमेन्ट्सहरू के के छ, यो दर्ताको कागजपत्र हेऱ्यौँ, उहाँले समाज कल्याण परिषदबाट लिएको आबद्धताको प्रमाणपत्र हेऱ्यौँ, त्यस पछाडि प्यान हेऱ्यौँ, उहाँले नवीकरण गरेको हेऱ्यौँ, ल ठिक छ, यो क्लब वैधानिक छ, योबाट गर्न मिल्छ। त्यस पछाडि कसरी गर्ने त भन्दाखेरि अब कार्यविभाजन गरौँ, किनभने कार्यविभाजन सबैभन्दा ठुलो कुरो हो। अब राहत सङ्कलनको लागि कसले पैसा अथवा खाद्यान्न सङ्कलनको लागि कसले कार्य गर्ने, त्यो आएको चिज कसले विवरण राख्ने, वितरणको जिम्मा कसले गर्ने, अब त्यो जति पनि खर्च गरिन्छ त्यसको रेकर्ड कसले राख्ने, कार्यविभाजन गरौँ भनिसकेपछि अब यो मङ्गलबारे युवा क्लबमा चाहिँ पहिले स्थापना हुँदा जम्मा 7 जना सदस्यहरू हुनुहुँदो रहेछ अध्यक्षसहित। अध्यक्ष बाहेक अरू साथीहरू कार्यव्यस्तताले कोही नआउने, कोही के कारणले नआउने त्यो भयो। हामी यहाँ स्थानीयवासी र यो एउटा विशुद्ध राजनीतिक र एकदम स्वच्छ मानवीय हिसाबले यो प्रतिकूल परिस्थितिमा नै गर्न खोजेको कार्य भएको कारणले मैले पनि उहाँहरूलाई समर्थन गरेँ र वचनबद्धता दिएँ। मेरो आफ्नो बौद्धिक र शारीरिक क्षमताले सक्ने सहयोग गर्छु, तर यसमा कार्यविभाजन अनुसार एकदम सही तरिकाले जानुपर्छ, उद्देश्य मिट हुनुपर्छ र यसमा पारदर्शी पनि हुनुपर्छ भनेपछि उहाँहरू कसैले कसैको कार्यक्षेत्रमा हस्तक्षेप नगर्ने, फर्दर अरू कुनै विषयमा चाहिँ हामीले निर्णय गर्नुपर्दा सहमतिमा निर्णय गर्ने भन्ने खालको कुरा आएकोले गर्दा म पनि यसमा यो संस्थाको सदस्य नभए पनि म स्थानीय बासिन्दा र एउटा सामाजिक प्राणी र समाजमा समस्या परेको बेलामा मेरो उत्तरदायित्व भएको कारणले गर्दाखेरि म यसमा इन्भल्भ भएँ। र हुँदै जाँदाखेरि हामीले 16 गते 15 गते पनि हामीले यहाँको वार्ड अध्यक्ष सम्मानीय श्री हाम्रो गन्जाबहादुर कार्कीज्यू, उहाँ आदरणीय भेनाजु पनि हुनुहुन्छ, हाम्रो वार्ड सदस्य भाइहरूसँग पनि सरसल्लाह गऱ्यौँ। उहाँहरूले ल ठिकै छ भन्नुभयो। हामीले 16 गते उहाँ वार्ड अध्यक्षज्यूको हातबाटै यसको विधिवत उद्घाटन गऱ्यौँ। त्यो दिन हामीले 81 घर परिवारलाई बाँड्यौँ, जहाँ यहाँ चाहिँ अब मिडिया साथीहरूले कभरेज गर्नुभयो, हिमशिखरबाट पनि त्यो कुरा आयो। अब त्यो गर्दै जाँदा के भयो भने एउटै घर परिवारका 3-4 जना पनि आएर बसिदिए। त्यसो हुँदाखेरि सही मान्छेले पाउनुपर्ने कुराहरू अब एउटै परिवारकोमा गयो, अर्कोले नपाएको कारणले कसरी यसलाई फिल्टर गर्ने भन्ने खालको कुरा पनि हामीसँग सरसल्लाह भइरहेको थियो र नगरपालिकाबाट नगर प्रहरीहरू पठाएर चाहिँ अहिले त्यो काम स्थगित गर्नु।
पनि तयार छौँ, हामी लड्न तयार छौँ।
जे गर्न तयार यसको लागि हामी पछि हट्नेवाला छैनौँ है।
तपाईँहरूको दाजुभाइ हो, को हो, तर तपाईँहरूलाई प्रशासनको रूपमा पठाएको छ। हामी यसमा दुःखमा मान्छौँ र तपाईँहरूको यो समूहले भ्याउँदैन, अरू बोलाउनुहोस्।
भ्याउँदैन।
नगरपालिकाले अनुमति दिई नगर्नु, नदिकन नगर्नु भन्ने खालको कुरा आइसकेपछि फेरि हामीले वार्ड अध्यक्षज्यूलाई ल नि त अब नगरबाट यस्तो यस्तो कुरा आएको छ, कसरी गरौँ भन्दाखेरि उहाँसँग परामर्श गरेर उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँले वार्डबाट चिठी बनाइदिनु भयो। त्यो चिठी बनाइदिइसकेपछि हामीले त्यो चिठी लिएर मेयरजीलाई भेट्न गयौँ। मेयरजीलाई भेट्न जाँदा उहाँ कार्यालयमा हुनुहुन्थ्यो र उहाँको घरमै गयौँ। उहाँले घरमै त्यसलाई चाहिँ अब उ गर्नुभयो, त्यसलाई कार्यान्वयनको लागि उहाँले सिफारिस गरिदिनु भयो र हाम्रो पिपलराज गिरी र हाम्रो रेसु कटवालजी गएर त्यो पत्र लिएर आउनुभयो। हामीलाई खुसी लाग्यो। त्यस पछाडि हामी छाती फुलाएर काम गर्न थाल्यौँ। हामीले सामाजिक सञ्जालमा पनि सहयोगको लागि अपिल गऱ्यौँ। जसले जति जति रकमहरू दिन्छ हामीले सामाजिक सञ्जालमा त्यसलाई अपडेट गर्दैछौँ। जसले दिएको कुरा त अब हामीले रजिस्टरमा पनि राखेको छौँ। कार्य विभाजन अनुसार सबैको भिन्दा भिन्दै रजिस्टर पनि छ, हामीले फोटो खिचेर पनि हालेको छौँ। जस्तै कसैले हामीलाई सहयोग गर्यो त्यो कुरा चाहिँ अब हामीले सामाजिक सञ्जालमा हालिन भने त उसले पत्याउँदैन पनि, त्यो पनि एउटा हाम्रो आधिकारिक हो। भोलि क्रस चेक गर्दा पनि त्यो कुराहरूले उहाँले गर्न सक्नुहुन्छ। त्यस पछाडि गर्दै जाँदा 29 गतेतिर चाहिँ यहाँ नगर प्रहरी आएर मेयर साहबले भनेको यो बन्द गर्नु अरे भनेर भनेको भन्ने खालको कुराहरू यहाँ हाम्रो पिपल दाईहरूले भन्नुभयो। त्यो भनिसकेपछि जस्तै मौखिक तरिकाले कसैले दिएको आदेश हामी मान्दैनौँ। अब हामीले विधिवत रूपले प्रक्रिया पुऱ्याएर स्वीकृति लिएर गरेको काम हो, त्यसकारण विधिवत रूपले नै हामीलाई चिठी आउनुपर्छ भन्दाखेरि उहाँले चाहिँ यो आय व्ययको तपाईँको त्यो दिनुहोस् भनेर चाहिँ उहाँले त्यो पत्र पठाउनु भयो। त्यसमा यति मितिभित्र भनेर खुलाउनु भएको छैन। त्यो हुँदै गइसकेपछि हामीले अब त्यसलाई अब 2-4 दिनमा हामी बुझाउने भन्ने सोचमा थियौँ। कार्यव्यवस्थाको कारणले गर्दाखेरि अब कार्यविभाजन पनि छ, यो सामाजिक कार्य हो, सबैले फुल टाइम यसमा दिन सकिँदैन, आफ्नो घरायसी काम पनि गर्नुपर्ने हुन्छ र वितरण गर्न गएको दिनमा हामी थाकेको पनि हुन्छौँ। यो बिचमा पानीहरू पनि पऱ्यो, धेरै बाधा अवरोधहरू पनि आयो। 30 गते दिएको चिठीलाई हामीले लगभग 6 गते हामीले हिजो सब्मिसन गऱ्यौँ। हामीले 11 बजे भनेको थियौँ, लगभग 11 बजेर 15-20 मिनट हुँदा हामीले प्रशासकीय अधिकृतकोमा कसले दिनुभयो, नगद कसले कति दिनुभयो, खाद्यान्न कसले कति दिनुभयो, कुन मितिमा दिनुभयो, कति परिमाणमा दिनुभयो होइन, त्यो कुराहरूको डिटेल्स र हामीले कुन मितिमा कुन ठाउँमा चाहिँ कति घर परिवारलाई बाँड्यौँ र हामीले के के सामान खरिद गऱ्यौँ त्यसको बिलहरू यथेष्ट प्रमाणहरू हामीले 14 गतेदेखि हाम्रो यहाँ खाद्यान्नहरू जम्मा गर्ने क्रम जारी भएको थियो। हामीले कार्यक्रम 16 गते सुरु गरे पनि 14 गतेदेखि 4 गतेसम्मको सबै अपडेट हिजो प्रशासकीय अधिकृतलाई हामीलाई दियौँ। तर त्यहाँ एउटा हामीले के गल्ती गऱ्यौँ जस्तो लाग्यो भने हामीले सिधै प्रशासकीय अधिकृतलाई दियौँ, त्यो हामीले दर्ता गरेनौँ। त्यो दर्ता नम्बर लिनु पर्थ्यो होला, सायद त्यो दर्ता गरेको भएको भए उहाँले आज त्यो पत्र पठाउनुहुन्न थियो होला। अब त्यो उहाँहरूको के इन्टेन्सन हो त्यो बुझ्न सकिनँ। यो एकदम विशुद्ध मानवीय कार्य हो, यो कार्यलाई रोक्नु हुँदैन, नरोकौँ भनेर मैले प्रशासकीय अधिकृतज्यूलाई पनि हात जोडेर नमस्कार गरेँ। उहाँले म आफ्नो ठाउँबाट पहल गर्छु भन्नुभयो। अब जुन यो कार्यपालिकाको जुन निर्णय भन्ने कुरा छ, यो त अब जनप्रतिनिधिहरूको सम्मिलित यो मेयरज्यूको मात्र नभएर जनप्रतिनिधि वार्ड अध्यक्षहरू सबै मिलेर हुने एउटा गरिने निर्णय रहेछ। अब जनप्रतिनिधि जस्तो व्यक्तिहरूले चाहिँ अब यो जुन एउटा अहिले प्रतिकूल परिस्थितिमा यस्तो मानवीय कार्य जुन नगरपालिकाले जनप्रतिनिधिहरूले गर्नुपर्ने कार्य एउटा युवा क्लब मार्फत एउटा समाजमा केही गरौँ भन्ने एउटा समाजसेवी भावना भएका व्यक्तिहरू मिलेर गरेको कार्यलाई रोक्नु यो चाहिँ ज्यादै दुःखद र निन्दनीय छ। म एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले पनि के भन्छु भने वाडा सदस्यदेखि मेयरसम्म चाहे प्रशासकीय अधिकृत हुन्, उनीहरूले हामीलाई आदेश दिने होइन क्या, हामीले उनीहरूलाई आदेश दिने हो, हाम्रो आदेश उनीहरूले पालना गर्ने हो। त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ। हामी उहाँहरू चाहिँ शासक होइन, शासक हामी जनता हौँ, उहाँहरू हाम्रो नोकर हो, सर्भेन्ट हो। त्यो कारणले कानुनको दफा यति उति दफा भनेर त किताब लगाएर मात्र हुँदैन। भोलि यही उहाँहरूको कार्यक्षेत्र हो, म त एउटा राजनीति गर्ने मान्छे पनि होइन, एउटा राजनीति शास्त्रको विद्यार्थी हो। उहाँहरूकै भविष्य सुनौलो हुन्छ। तपाईँहरूले राम्रो काम गर्नुभएछ, के सहयोग गर्नुपर्छ भनेर जनमानसमा आउँदा उहाँकै छवि बढ्थ्यो होइन। अब के कारणले यहाँ अब मङ्गलबारे युवा क्लबसँग उहाँहरूको ऐतिहासिक के कस्तो रिलेसन थियो, यसमा आबद्ध अरू साथीहरूसँग उहाँहरूको व्यक्तिगत मनमुटावहरू के कस्तो थियो म जान्दिनँ। तर त्यस कारणले यो चाहिँ जुन उद्देश्यले हुनेले दिने नहुनेले लाने भन्ने जुन उद्देश्यका साथ काम गरिएको छ, त्यसमा हामी पनि बाहिरबाट क्लबदेखि बाहिरबाट स्थानीय बासिन्दा समाजसेवी हामी साथीभाइहरू मिलेर काम गरिरहेका छौँ। यो एकदम राम्रो छ मेरो बुझाइमा। म पनि यसमा अहिलेसम्म मैले पनि केही भूमिकाहरू अब हिसाब किताबमा सबैले चाहिँ अब क्लबको पदाधिकारीदेखि लिएर सबैले डाक्टर साहब तपाईँले यसमा हेरिदिनुपर्छ गरिदिनुपर्छ भनेको कारणले गर्दा मैले पनि यसमा धेरै समय दिएको छु। मलाई यो कार्यक्रमप्रति धेरै माया छ। तर अहिले नगरपालिकाबाट जुन दफासहितको कुरा आयो, त्यो आएपछि हामीले कानुनी राज्यमा कानुनको उपहास गर्नु हुँदैन, त्यसलाई कानुनी तरिकाले नै अगाडि बढ्नुपर्छ। त्यसको लागि यो क्लबले के गर्छ गरोस्, गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। र जति पनि अब अहिले हाम्रो गोदाममा धेरै खाद्यान्नहरू त्यतिकै स्टोक रहेको छ, त्यो बिग्रेर जान सक्छ। दाताहरूले हामीलाई सहयोग पठाउने क्रम जारी छ, त्यो के गर्ने त? त्यसको जिम्मेवारी कसले लिन्छ? यो नगरपालिका कार्य समितिले लिन्छ? त्यो कुराहरूले उहाँले स्पष्ट गर्नु पर्यो। होइन भने यस्तो कामलाई नरोकौँ।
बरु यसको लागि हाम्रो सबैभन्दा सर्वोच्च शक्ति भनेको वार्ड हो, मैले बुझेको नगरपालिका भन्दा पनि त्यसको प्रमुख भनेको हाम्रो प्रधानमन्त्री भनेको वार्डाध्यक्ष हो। मैले वार्डाध्यक्षलाई पनि भने बरु हामी अपडेट तपाईँलाई डेली गराउन सक्छौँ, तपाईँले कोही कर्मचारी पठाउनुहुन्छ भने पठाउनुहोस्, हामीलाई नगरपालिकाबाट यस्तो चिठी आयो, हाम्रोमा कुनै त्यस्तो नराम्रो सोच छैन, हाम्रो नियत खराब छैन भनेर उहाँलाई पनि भन्दा भन्दै कार्यपालिकाको मिटिङबाट त्यस्तो पत्र आयो। एकदम दुःखद कुरा हो। उहाँहरूले गर्नुपर्छ भन्नुपर्छ भने अगाडिबाट भन्नुहोस्, त्यस्तो पछाडिबाट चाहिँ त्यस्तो खालको कामहरू नगर्नुहोस्। समाजमा यो स्थानीय क्षेत्रमा उहाँहरूको दिन प्रतिदिन जुन एउटा यो एउटा जनताको जुन जनताले हेर्ने दृष्टिकोण चाहिँ मैले खच्किएको देखेको छु, यसमा विचार गरोस् र जनप्रतिनिधिहरू पनि कुनै न कुनै राजनीतिक दलबाट आबद्ध भएर अब त्यसको एउटा पहिचानलाई बोकेर उहाँहरूले यो निर्वाचित भएर आउनुभएको हो। यसले गर्दा त्यो राजनीतिक दलको पनि छवि बिग्रिँदै जान सक्छ। यसको लागि सम्बन्धित राजनीतिक दलहरूले पनि बेलैमा यसलाई ध्यान पुऱ्याओस् र विधिको शासन र अहिले हाम्रो नेपालको संविधानले सर्वोच्च शक्ति भनेको जनता हो, जनताभन्दा ठुलो शक्ति छैन हाम्रो संविधानमा। त्यस कारणले गर्दाखेरि जनताले आदेश दिन्छन्, जनतालाई कर्मचारी अथवा जनप्रतिनिधिले आदेश दिने होइन, जनताको कुरा बुझ्नुपर्छ, भावना बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको उल्टो खालको यो तानाशाह जुन छ नि अथवा यो राणा शासन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको मानसिकता वृद्धि भएको देखेको छु। त्यस कारणले गर्दा बेलैमा तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूले जति नराम्रो काम गर्नुहुन्छ जनता माझमा तपाईँहरूको लोकप्रियता त्यतिकै खस्किँदै जान्छ र भोलि तपाईँहरूले यस्तो नराम्रो कार्यको अमानवीय कार्यको जनताहरूले तपाईँहरूसँग हिसाब किताब खोज्छन्, त्यसको जवाब दिनुपर्छ। आफ्नो पदको गलत दुरुपयोग नगर्नुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्। यो कुन उद्देश्यले काम गरिएको छ, उद्देश्य अनुसार यसको कार्यशैली ठिक छ छैन त्यो कुरा तपाईँले निगरानी गर्नुहोस्। त्यो गराउनु भयो, तपाईँहरूले पत्र पठाउनु भयो 30 गते, त्यो मलाई धेरै खुसी लाग्यो, किनभने अपडेट गर्नुपर्छ। यसमा धेरै भ्रष्टाचारहरू भएका छन्, सङ्गठन खोल्छन्, पैसा ल्याउँछन्, मिसयुज गर्छन्, त्यो सही कुरा हो। तर 30 गते उहाँले पत्र पठाएर एक हप्ताको टाइम त दिनुपर्छ नि। यो संसारमा त्यस्तो कहीँ त्यस्तो नियम छैन नि। अब यो हामी पनि सामाजिक कार्य हो, कता कता व्यस्त हुन्छ, के हुन्छ, हामीसँग फन्ड हुँदैन। अब गोदाम खाली देख्यो भने फुडब्याग भन्छ, गोदाममा केही छैन भन्छ। हामीले साउजीहरूलाई यहाँ मिलवालाहरूलाई चाहिँ 1500 2000 किलो चामल चाहिँ ल हामीलाई दिनुहोस् साउजी, हामी पैसा पेमेन्ट गर्दै जान्छु भन्छौँ। 80,000 85,000को बिल हुन्छ, 15,000 आज आउँछ, त्यो डिपोजिट गर्छु, त्यसमा रिड्युस हुँदै जान्छ। अब हामीले क्लियर नगरी हामीलाई बिल दिँदैन, बिल नदिकन हामीले त्यहाँ प्रतिवेदन बुझाउन पाइँदैन। त्यस कारणले हामी त 2 गते 3 गते नै बुझाउन सक्थ्यौँ, तर हाम्रो आर्थिक फन्डको अभावले कारणले गर्दा हामीले 6 गते बुझाउन सक्यौँ, तर एक हप्ताभित्रमा बुझाउन सक्यौँ र त्यो पनि 12 बजे कट्नुभन्दा अगाडि बुझाउन सक्यौँ। यो जुन गऱ्यौँ हामी हाम्रो ठाउँबाट सही छौँ जस्तो लाग्छ। नगरपालिकाले यसलाई करेक्सन गरोस्, आउने दिनहरूमा यस्तो गल्ती नदोहोरियोस्, यही सुझाव दिन चाहन्छु। म एउटा स्थानीय बासिन्दा र एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले यहाँ म कसैलाई व्यक्तिलाई दोष दिँदिनँ। सिस्टम बसाउँ, राम्रो काम गर्नेलाई पुरस्कार गरौँ, नराम्रो काम गर्नेलाई दण्ड दिउँ। मेरो भनाइ त्यही यति राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सुरुवात पनि गऱ्यौँ र अब अन्त्य पनि हामी गर्दैछौँ। उपस्थित सम्पूर्ण हाम्रो चिफ गेस्ट, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँका व्यक्तित्वहरू, यहाँका युवा साथीहरू, क्लबका सपोर्टर साथीहरू, क्लबका पदाधिकारीज्यूहरू सम्पूर्णले जुन एउटा सोच राखेर एउटा यो महान कार्य गर्नुभएको छ, यो महान कार्यलाई चाहिँ यहाँहरूले साँच्चै हृदयबाटै यो कार्य गर्नुभएको छ। यहाँहरू सफल भइसक्नु भएको छ। सोच्दैखेरि तपाईँहरू सफल भइसक्नु भएको छ। यो अनवरत रूपमा अब लगिरहनेछ भन्ने एउटा यो टिमको अथवा यहाँ उपस्थितले एउटा जनाइसकेको छ र त्यो स्पिरिट आइसकेको छ। र यो कार्यक्रम अन्त्य गरिदिनको लागि यस सभाका सभापति पिपलराज गिरिज्यूलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो आफ्नो भनाइहरू त मैले अघि राखि पनि सकेँ। अलिकति मलाई एउटा कुरा के लाग्यो भने ढिलै भए पनि हाम्रो बुढेन्द्र बुढाथोकीज्यू पनि आएर हामीले एउटा चाहिँ यस कार्यक्रममा सहभागी जनाइदिनु भयो र यस कार्यक्रममा यसको हाम्रो यो कामको लागि चाहिँ धेरै सराहनीय गर्दै सहयोग शब्द गरिदिनु हुने त्रिकाल परिवारलाई फेरि पनि धन्यवाद दिँदै र सहयोगी हातहरूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।